भारतको बोधगयामा बौद्ध अनुयायीहरू माथि भारत सरकारले दमन गरेको भन्दै भारतीय बौद्ध समाजको माग प्रति ऐक्यवद्धता जनाउँदै लुम्बिनीमा प्रदर्शन गरिएको छ। बौद्ध सम्पदा संरक्षण समाजले बोधगयामा बौद्ध मार्गीहरूप्रति भइरहेको दमन रोक्न र गैर बुद्ध समुदायलाई बोधगयाको व्यवस्थापनबाट हटाउन माग राखेको छ। शनिबार लुम्बिनीमा प्रदर्शन गर्दै समाजले बौद्ध सम्प्रदायमाथि भइरहेको दमन रोक्न ऐक्यवद्धता जनाएको हो। लुम्बिनीको महिलवारमा प्रदर्शन गर्ने क्रममा प्रदर्शनकारीले भारतको बीटीएक्स 2049 खारेजीको माग गर्दै बौद्ध सम्पदालाई बौद्ध धर्मावलम्बीहरूलाई मात्र दिन माग अघि सारेका हुन्। बोधगयाको महाबोधि विहारको व्यवस्थापन गैर बौद्धिस्टहरूलाई दिएको भन्दै त्यहाँका बौद्ध धर्मावलम्बीहरू अनसनमा रहेका छन्। फेब्रुअरीको 12 तारिकदेखि अनसनमा रहेका उनीहरूलाई शुक्रबार बिहान सरकारले दमनपूर्ण तरिकाले हटाएको भन्दै त्यहाँको विरोध स्वरूप यो प्रदर्शन गरिएको बौद्ध सम्पदा संरक्षण समाजका संयोजक हरिओम विश्वकर्माले बताउनुभयो। उहाँले बौद्ध धर्मावलम्बीहरूमाथि गरिएको दमन बन्द गर्ने आग्रहसहित बौद्ध धर्मावलम्बीहरूको समर्थनमा ऐक्यबद्धता जनाउन लुम्बिनीमा शान्तिपूर्ण प्रदर्शन गरेको
अल नेपाल बुद्धिस्ट फोरम भन्ने एउटा सङ्गठनले चाहिँ त्यहाँ चाहिँ एउटा अनिश्चितकालीन अनसन यो चाहिँ बोधि टेम्पललाई चाहिँ यो गैर बुद्धिस्टहरूबाट मुक्त गराउने र बुद्धिस्टहरूलाई त्यहाँको म्यानेजमेन्टमा जिम्मा दिनुपर्छ भनेर एउटा चाहिँ महाबोधि महाविहार मुक्ति आन्दोलन भनेर एउटा चाहिँ आमरण अनसनको चाहिँ जुन कार्यक्रम सुरु गर्नुभएको थियो त्यो हिजो 15 दिनसम्म अनवरत रूपमा चलिरहेको थियो र त्यसको नेतृत्व चाहिँ डाक्टर विलास खरातले गरिराख्नु भएको थियो। र हिजो राति मात्रै यो चाहिँ उत्तर प्रदेश सरी के अरे बिहार पुलिसले हस्तक्षेप गरेर त्यहाँ अनसनमा बसिरहनुभएका बौद्ध भिक्षुहरूलाई जबरजस्ती रातिको 1 बजे उठाएर लग्यो, कहाँ लग्यो भन्ने कुरा आइरहेको छ। त्यसकारणले त्यो सङ्घर्षमा, किनभने बौद्ध सम्पदाहरू विश्वमा जहाँसुकै हुन्, जतिसुकै बौद्ध सम्पदाहरू हुन्, त्यसको एकमात्र अधिकार चाहिँ बौद्ध मार्गीहरूलाई हुनुपर्छ। बुद्धिस्टहरूको पनि जति सम्पदाहरू छन् त्यो सम्पदाहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसको व्यवस्थापन गर्ने जिम्मा पनि बुद्धिस्टहरूकै हातमा हुनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो मान्यता हो। र त्यसै मान्यता अन्तर्गत हामीले चाहिँ आज चाहिँ जुन आन्दोलन, मुक्ति आन्दोलन, महाबोधि महाविहार मुक्ति आन्दोलन चलिरहेको छ, त्यससँग एकबद्धता जनाउँदै हामीले चाहिँ यो बौद्ध समाज, हाम्रो बौद्ध सम्पदा संरक्षण समाजले पनि यो आजको कार्यक्रम चाहिँ गरेका हौँ।
प्रदर्शनकारीले लुम्बिनी विकास कोषको सञ्चालन समितिमा पनि गैर बुद्ध धर्मावलम्बीको हालीमुहाली भएको आरोप लगाए। यसले बौद्ध धर्ममाथि अन्य धर्मको अतिक्रमण भएको उहाँहरूको ठम्याइ छ। बौद्ध समाज नेपालका केन्द्रीय अध्यक्ष शङ्कर गाहा मगरले गैर बौद्ध धर्मावलम्बीहरूलाई बौद्ध धर्मप्रति अपनत्व नहुने बताउनुभयो। उहाँले भारतमा भएको आन्दोलन लुम्बिनी विकास कोषसँग पनि सम्बन्धित रहेको कारण नेपालबाट भारतीय आन्दोलनप्रति ऐक्यबद्धता जनाइएको बताउनुभयो। उहाँले लुम्बिनी विकास कोषमा राजनीतिक नियुक्ति भन्दा पनि बौद्ध धर्मावलम्बीहरू सङ्घ संस्थाबाट सञ्चालन समितिको चयन हुनुपर्ने माग अघि सार्नुभयो।
आन्दोलन लुम्बिनी विकास कोषसित पनि सम्बन्धित रहेको हुँदाखेरि हामी नेपालमा भएको संस्थाले पनि लुम्बिनीमा पनि अब विशुद्ध राजनीतिक नियुक्ति भन्दा बौद्ध धर्मावलम्बीहरूको जुन मूल सङ्घ संस्थाहरू छ त्यहाँदेखि यो लुम्बिनी विकास कोषमा समिति निर्माण गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यो मागसहित हामीले अहिले भारतमा रहेको जुन मुक्ति आन्दोलन छ त्यो आन्दोलनमा पनि हाम्रो नेपालमा रहेको बौद्ध समाजको म केन्द्रीय अध्यक्षको नाताले पनि हाम्रो पनि त्यो कार्यक्रममा ऐक्यबद्धता रहेको छ।
प्रदर्शनमा बौद्ध समाज नेपालसँगै बौद्ध सम्पदा संरक्षण समाजका सदस्यहरूको सहभागिता रहेको थियो। ऐक्यबद्धता कार्यक्रम बौद्ध समाज नेपालको महासचिव चन्दा थाको सञ्चालनमा सम्पन्न भएको थियो।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
भारतको बोधगयामा बौद्ध अनुयायीहरू माथि भारत सरकारले दमन गरेको भन्दै भारतीय बौद्ध समाजको माग प्रति ऐक्यबद्धता जनाउँदै लुम्बिनीमा प्रदर्शन गरिएको छ। बौद्ध सम्पदा संरक्षण समाजले बोधगयामा बौद्ध मार्गीहरूप्रति भइरहेको दमन रोक्न र गैर बुद्ध समुदायलाई बोधगयाको व्यवस्थापनबाट हटाउन माग राखेको छ। शनिबार लुम्बिनीमा प्रदर्शन गर्दै समाजले बौद्ध सम्प्रदायमाथि भइरहेको दमन रोक्न ऐक्यबद्धता जनाएको हो। लुम्बिनीको महिलवारमा प्रदर्शन गर्ने क्रममा प्रदर्शनकारीले भारतको बीटीएक्स 2049 खारेजीको माग गर्दै बौद्ध सम्पदालाई बौद्ध धर्मावलम्बीहरूलाई मात्र दिन माग अघि सारेका हुन्। बोधगयाको महाबोधि विहारको व्यवस्थापन गैर बौद्धिस्टहरूलाई दिएको भन्दै त्यहाँका बौद्ध धर्मावलम्बीहरू अनसनमा रहेका छन्। फेब्रुअरीको 12 तारिकदेखि अनसनमा रहेका उनीहरूलाई शुक्रबार बिहान सरकारले दमनपूर्ण तरिकाले हटाएको भन्दै त्यहाँको विरोध स्वरूप यो प्रदर्शन गरिएको बौद्ध सम्पदा संरक्षण समाजका संयोजक हरिओम विश्वकर्माले बताउनुभयो। उहाँले बौद्ध धर्मावलम्बीहरूमाथि गरिएको दमन बन्द गर्ने आग्रहसहित बौद्ध धर्मावलम्बीहरूको समर्थनमा ऐक्यबद्धता जनाउन लुम्बिनीमा शान्तिपूर्ण प्रदर्शन गरेको बताउनु।
अल नेपाल बुद्धिस्ट फोरम भन्ने एउटा सङ्गठनले चाहिँ त्यहाँ चाहिँ एउटा अनिश्चितकालीन अनसन यो चाहिँ बोधि टेम्पललाई चाहिँ यो गैर बुद्धिस्टहरूबाट मुक्त गराउने र बुद्धिस्टहरूलाई त्यहाँको म्यानेजमेन्टमा जिम्मा दिनुपर्छ भनेर एउटा चाहिँ महाबोधि महाविहार मुक्ति आन्दोलन भनेर एउटा चाहिँ आमरण अनसनको चाहिँ जुन कार्यक्रम सुरु गर्नुभएको थियो त्यो हिजो 15 दिनसम्म अनवरत रूपमा चलिरहेको थियो र त्यसको नेतृत्व चाहिँ डाक्टर विलास खरातले गरिराख्नु भएको थियो। र हिजो राति मात्रै यो चाहिँ उत्तर प्रदेश सरी के अरे बिहार पुलिसले हस्तक्षेप गरेर त्यहाँ अनसनमा बसिरहनुभएका बौद्ध भिक्षुहरूलाई जबरजस्ती रातिको 1 बजे उठाएर लग्यो, कहाँ लग्यो भन्ने कुरा आइरहेको छ। त्यसकारणले त्यो सङ्घर्षमा, किनभने बौद्ध सम्पदाहरू विश्वमा जहाँसुकै हुन्, जतिसुकै बौद्ध सम्पदाहरू हुन्, त्यसको एकमात्र अधिकार चाहिँ बौद्ध मार्गीहरूलाई हुनुपर्छ। बुद्धिस्टहरूको पनि जति सम्पदाहरू छन् त्यो सम्पदाहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसको व्यवस्थापन गर्ने जिम्मा पनि बुद्धिस्टहरूकै हातमा हुनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो मान्यता हो। र त्यसै मान्यता अन्तर्गत हामीले चाहिँ आज चाहिँ जुन आन्दोलन, मुक्ति आन्दोलन, महाबोधि महाविहार मुक्ति आन्दोलन चलिरहेको छ, त्यससँग एकबद्धता जनाउँदै हामीले चाहिँ यो बौद्ध समाज, हाम्रो बौद्ध सम्पदा संरक्षण समाजले पनि यो आजको कार्यक्रम चाहिँ गरेका हौँ।
प्रदर्शनकारीले लुम्बिनी विकास कोषको सञ्चालन समितिमा पनि गैर बुद्ध धर्मावलम्बीको हालीमुहाली भएको आरोप लगाए। यसले बौद्ध धर्ममाथि अन्य धर्मको अतिक्रमण भएको उहाँहरूको ठम्याइ छ। बौद्ध समाज नेपालका केन्द्रीय अध्यक्ष शङ्कर गाहा मगरले गैर बौद्ध धर्मावलम्बीहरूलाई बौद्ध धर्मप्रति अपनत्व नहुने बताउनुभयो। उहाँले भारतमा भएको आन्दोलन लुम्बिनी विकास कोषसँग पनि सम्बन्धित रहेको कारण नेपालबाट भारतीय आन्दोलनप्रति ऐक्यबद्धता जनाइएको बताउनुभयो। उहाँले लुम्बिनी विकास कोषमा राजनीतिक नियुक्ति भन्दा पनि बौद्ध धर्मावलम्बीहरू सङ्घ संस्थाबाट सञ्चालन समितिको चयन हुनुपर्ने माग अघि सार्नुभयो।
आन्दोलन लुम्बिनी विकास कोषसित पनि सम्बन्धित रहेको हुँदाखेरि हामी नेपालमा भएको संस्थाले पनि लुम्बिनीमा पनि अब विशुद्ध राजनीतिक नियुक्ति भन्दा बौद्ध धर्मावलम्बीहरूको जुन मूल सङ्घ संस्थाहरू छ त्यहाँदेखि यो लुम्बिनी विकास कोषमा समिति निर्माण गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यही मागसहित हामीले अहिले भारतमा रहेको जुन मुक्ति आन्दोलन छ त्यो आन्दोलनमा पनि हाम्रो नेपालमा रहेको बौद्ध समाजको म केन्द्रीय अध्यक्षको नाताले पनि हाम्रो पनि त्यो कार्यक्रममा ऐक्यबद्धता रहेको छ।
प्रदर्शनमा बौद्ध समाज नेपालसँगै बौद्ध सम्पदा संरक्षण समाजका सदस्यहरूको सहभागिता रहेको थियो। ऐक्यबद्धता कार्यक्रम बौद्ध समाज नेपालको महासचिव चन्दा थाको सञ्चालनमा सम्पन्न भएको थियो।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।